तिनवटा गोठो चाहिँ यता छन्। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। अनि मेरो यो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सनु होला। सो अहिले चाहिँ घरमा चाहिँ म र बहिनी मात्रै छौँ। बहिनी चाहिँ यता भाँडा माझ्न लागेको छ, मम्मी चाहिँ काममा जानुभएको छ र आज चाहिँ मम्मीले बारी खन्ने काम लगाइदिनु भएको छ मलाई चाहिँ। सिमी रोप्ने बारी खन्ने भनेर काम गर्न लगाइदिनु भएको थियो। अब चाहिँ म चाहिँ कोदालो बोकेर चाहिँ बारी खन्न जान लागेको छु। सो अहिले चाहिँ बारी खन्ने भनेको चाहिँ बारी चाहिँ एकदम साह्रो रहेछ होइन। त्यही भएर चाहिँ साँझ भिजाएर छोड्दा चाहिँ भोलि बिहान खन्ने कुरो भएको छ होइन। बारी चाहिँ एकदम साह्रो छ, त्यही भएर चाहिँ अब भोलि खन्ने भिजाउनुपर्छ, अनि त्यत्तिकै चाहिँ सकिन्न। सो अहिले चाहिँ म चाहिँ घरमा बस्दा बस्दै अल्छी लागेर चाहिँ होइन खोलातिर जान लागेको। खोलातिर गएर अलिकति गोटा मारेर लिएर आउनु पऱ्यो भनेर चाहिँ जान लागेको छु। सो यो चाहिँ गएर देखाउँछु हजुरहरूलाई। सो म चाहिँ खोलातिर चाहिँ एक्लै नै झरेको होइन, साथीहरूलाई चाहिँ फोन पनि गरेन मैले चाहिँ, पैसा पनि थिएन मोबाइलमा चाहिँ। त्यही भएर चाहिँ म अब घरमा बस्दा बस्दै एक्लै झ्याउ चाहिँ म सिधै तलतिर खोलातिर जान्छु भनेर चाहिँ हिँडेको होइन। सो अहिले चाहिँ म चाहिँ लगभग खोलामा चाहिँ अब आउनै लागिसकेँ, अब धेरै छैन, यतिखेर मात्रै। अहिले चाहिँ खोलामा चाहिँ आउनु लागिसकेँ म चाहिँ। बहुत झाडी छ एकदम। अब आजभोलि कोही पनि आउँदैन यतातिर घाँस सास काट्न पनि होइन। सो फाइनल्ली अहिले चाहिँ खोलातिर चाहिँ आइसक्यो म चाहिँ होइन। यो खोला चाहिँ अहिले चाहिँ सुकेर चाहिँ सानो भएको छ। बर्खामा चाहिँ यहाँ चाहिँ त्यो तर्न पनि सकिन्न, त्यति ठुलो हुन्छ होइन। खोलातिर चाहिँ आइसक्यो म चाहिँ। यही नै हो खोला चाहिँ। यहाँ तलैसम्म गएको छ, यहाँ चाहिँ माथिबाट नै आएको छ यहाँ चाहिँ होइन। अब चाहिँ ल खोलामा चाहिँ आइसक्यो म चाहिँ। अब गोटा भेट्दैछ चाहिँ गोटा सोटा मारेर चाहिँ जाने प्लान गरेको छु मैले चाहिँ आज चाहिँ। र अब चाहिँ म चाहिँ गोटा खन्नतिर लाग्छु होइन, टक्क लगाएर। अब छन् कि छैनन् हजुरलाई देखाउने छु मैले चाहिँ। टक्क लगाएर अब चाहिँ गोटा खोज्न चाहिँ लाग्यो। टक्क लगाएर अब चाहिँ गोटा खोज्नतिर चाहिँ लाग्यो म चाहिँ। आजको पहिलो ढुङ्गो चाहिँ यहीँ हो है, छ कि छैन यसो हेरौँ। गोटो खोजेको चाहिँ गोटाको यो प्वाखै भेट्दैछ ठ्याक्क लगाएर होइन। त्यो चाहिँ पहिले मरिसकेको त्यो चाहिँ। तर यहाँ चाहिँ रहेनछ। सो आजको पहिलो गोठो पनि भेटाइसकेँ। धेरै सानो छ, यत्रै छ होइन। ए यो हात नि बिलाउने जत्रो छ। यसलाई चाहिँ मैले चाहिँ यहीँ पोखरीमै छोडिदिएर जान्छु भन्ने सोचेँ। धेरै सानो छ, यसलाई चाहिँ ल तेरो जीवन मैले बक्स्दै आजलाई चाहिँ। धेरै सानो छ, त्यही भएर चाहिँ मैले यसलाई छोडिदिएँ। अब चाहिँ फेरि अलि माथिल्लो गएर खोज्छु मैले चाहिँ होइन। सो अहिले चाहिँ फेरि मैले अर्को गोटो चाहिँ भेटाइसकेको छु। अहिले नभन्दा यति यति ठुलो छ। त्यसलाई पनि चाहिँ मैले फालिदिने भन्ने सोचेको, तर यहाँ चाहिँ भेटिएको छैन होइन। त्यही यो खसेको चाहिँ भेटियो, भेटियो, भेटियो। ए एकदम सानो। अहिले चाहिँ धेरै ठुलो चाहिँ ठुलो ठुलो चाहिँ भेटिएको छैन, एकदम सानो सानो चाहिँ टोक्छ अझै सानो सानो चाहिँ भेटिएको छ। यो पनि धेरै सानो छ, यसलाई पनि मैले चाहिँ यहीँ नै छोडिदिएर जान्छु। अब यत्रो खानेकुरो पनि भएन होइन। ल तेरो पनि जीवन जान दिएँ मैले चाहिँ। अब यसो माथि गएर चाहिँ खोज्छु मैले चाहिँ। सो यत्र बेरसम्म खोज्दा खोज्दा चाहिँ बल्ल मैले लास्टमा यत्रो गोठो चाहिँ भेटाएँ। छोप्दा चाहिँ यसका सबै खुट्टा सुट्टा चाहिँ पुरै भाँचिएछन् होइन। छोप्ने बेलामा चाहिँ यति नै भेटाएको मैले चाहिँ यो गोटो चाहिँ ठक्क यसो खोजेको बाहिरै नै थियो, अझ भाङ्नु लागेको थियो होइन। च्याप छोपेर निकालेको त खुट्टै भाँचिएछ। चाहिँ राख्नुको लागि चाहिँ केही लिएको थिएन चाहिँ, त्यही भएर चाहिँ ठ्याक्क अब यो पात टिपेर चाहिँ यसैमा राख्ने सोचेको छु होइन। ठक्क लाएर अब चाहिँ यसैमा राखेर चाहिँ कति हुन्छ घर जान्छु मैले चाहिँ होइन। अहिले चाहिँ मैले चाहिँ तिनवटा गोटो चाहिँ मारिसकेँ होइन। ठक्क लगाउँदै तिनवटा गोटो चाहिँ यता छन्। अब खोज्दै जाने हो माथि माथि चाहिँ अलि माथि। एक साइड चाहिँ खुट्टा चिप्लिसक्यो होइन। तलतिर चाहिँ चिप्ला ढुङ्गा हुन्छन् धेरै। एक साइड चाहिँ लगाइसक्यो म चाहिँ। अब चाहिँ यसो माथिसम्मतिर आइसकेको छु म चाहिँ। र यहाँउति चाहिँ यसो खोज्छु मैले, के कस्तो हुन्छ हजुरलाई चाहिँ देखाउनेछु। सो मलाई चाहिँ होइन एउटा सानो गोटो थियो होइन, त्यो सानो गोटोले चाहिँ यस्तो प्र्याङ्क हान्यो होइन, ठक्क निकालेर चाहिँ हातमा राखेको थियो, पुरै एक यसो चल्दा पनि चलेन, ठ्याक्क पानी आइराख्यो त पुर्र दिउँसो जाने होइन। अहिले पनि म अर्को सानो गोटो भेटाएको छु होइन। अब यसले चाहिँ के गर्छ है, अरे हातमा चाहिँ चल्दा पनि चलेको छैन है। यो पानीमा राखिदिन्छु अहिले चाहिँ। के गर्छ ठ्याक्क लगाएर है। ल मरेछ क्या, लु मरेछ यो गोटो चाहिँ। ल एरिका मर्दैछ ल यो चाहिँ। अहिले चाहिँ एउटा गोटोले त यस्तो प्र्याङ्क गर्नु मलाई चाहिँ होइन, यो चाहिँ मरेछ अझ निकाल्दा निकाल्दै मरेछ। सो गोटा खोजेर चाहिँ भइयो अलिकति त्यही तल्लोदेखि यहाँ माथि छन् खोजेको होइन, तर चाहिँ भेट्ने छैन। यति नै आजको गोटा चाहिँ खासै ठुला चाहिँ रहन्छ होइन, सानो सानो भेटिन्छ। अहिले चाहिँ अब चाहिँ यो अब यति पनि घर के लानु होइन। र चाहिँ मैले चाहिँ यतातिर पोलेर खाने विचार गरेको छु होइन, के हुन्छ let's see. So अब यतिको लागि पनि आगो बाल्ने कुरो चाहिँ हुँदैन होइन। यति चाहिँ मैले घरबाट लाइटर लिएर आएको छु, ठ्याक्क लाइटरमा पोलेर चाहिँ खाएर चाहिँ अब निस्किनु पऱ्यो भनेर चाहिँ म अब लागिसकेँ। यतातिर चाहिँ अलिक कुलो छ होइन, अलि हावा लाग्दैन, लाइटर पार्दा पनि निभ्दैन होइन। त्यही भएर चाहिँ म यता अलिक कुनातिर चाहिँ आइसकेको छु। अब चाहिँ यसलाई चाहिँ पोलेर चाहिँ तयार गर्नुपर्छ होइन। टक्क लाएर अब यहाँ ढुङ्गामाथि राखेर चाहिँ पोलेर चाहिँ खानुपर्छ होइन। टक्क लाएर ढुङ्गामाथि राखेर चाहिँ यस्तरी यसलाई चाहिँ पोलेर आधा राख्ने भने पोल्छ लाइटरले होइन। त्यो ढुङ्गामाथि राखेर चाहिँ अब टक्क लगाएर पोलेर चाहिँ यो चाहिँ लगभग अब भइसक्यो। अब अर्को पोल्छु भने चाहिँ छैन धेरै चाहिँ, यति नै हो, सानो सानो थियो अरू चाहिँ फालिदिएँ मैले चाहिँ। सो फाइनल्ली अहिले चाहिँ ल गोटा पनि पोलेर चाहिँ भइसक्यो होइन। टक्क लगाएर है अब चाहिँ यसलाई चाहिँ टक्क खाएर चाहिँ अब निस्किनुपर्छ। यो चाहिँ एकदम स्वास्थ्यको लागि एकदम राम्रो, अझै हात खुट्टा भाँचेकोमा चाहिँ यो चाहिँ खाने गर्छन् बुढापाकाहरूले चाहिँ, गोटा खानुपर्छ हात खुट्टा भाँचिएकोमा चाहिँ भन्नुहुन्छ होइन। सो मैले चाहिँ अब यो खाएर चाहिँ अब म निस्किन्छु। मिठो छ होइन।
बुट छ होइन, भइसक्यो, यतिकै थिएँ होइन। अब चाहिँ म चाहिँ घरतिर लाग्छु। माथितिर बाटो चाहिँ यस्तो ठक्क गेटवाला छ होइन। अब यतातिर जानुपर्छ। अब चाहिँ अर्को बाटो आएको, उताबाट जान अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ म सर्टकट लागेको चाहिँ यस्तो रहेछ होइन। सो अहिले चाहिँ म लगभग आधी बाटो आइसकेँ होइन। जाँदा चाहिँ टुकुर्दै गएको, आउँदा चाहिँ अब उकालो छ, भर्खर चाहिँ घाम लागिरहेछ, एकदम गर्मी भएको छ होइन। बुट काट्ने बनाइसक्यो, अब बिस्तारै बिस्तारै उकालो लगाउनुपर्छ होइन। सो अहिले चाहिँ म घर आइसकेँ होइन, पसिना पनि काटिदियो। अब चाहिँ यसो बसेर चाहिँ माथि साथीहरूसँग जानुपर्छ होइन। यसो। सो अहिले चाहिँ म गाउँतिर निस्किन लागेको होइन। अब यसो जानु पऱ्यो क्रिकेट प्र्याक्टिस गर्नको लागि। यसो अब यो चुनाव सकेपछि चाहिँ हाम्रो यहाँ गाउँको दाइहरूले चाहिँ क्रिकेट राख्ने भन्नुभएको छ। यसो खासै खेल्न त आउँदैन, त्यही पनि यसो प्र्याक्टिस गर्ने हो नि, अलिकति भए नि सुध्रिन्थ्यो भनेर चाहिँ जान लाग्यो होइन। सो अहिले चाहिँ म चाहिँ घरतिर जान लागेको, पानी पर्न लागेको छ यतातिर चाहिँ, मौसम चाहिँ यस्तो भइसकेको छ। आज चाहिँ क्रिकेट चाहिँ खेल्दैन होइन, त्यही दाइहरूसित बसेर चाहिँ यसो फिल्म हेर्दै दिमाग खराब भन्ने चाहिँ जे होस् राम्रो रहेछ। अहिले यो चुनावी माहौलसित सम्बन्धित रहेछ, एकचोटि तपाईँले नि हेर्नु होला, जे होस् एकदम राम्रो छ। सो आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु र यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला र सेयर गर्नु होला र यस्तै माया र सपोर्ट गर्दै जानु होला भन्दै आजको यो भिडियो चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।